नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। अख्तियारद्वारा उदयपुरको त्रियुगा नगरपालिकाका पूर्व प्रमुख बलदेव चौधरीलाई भ्रष्टाचारको मुद्दा दायर। उनीसहित चारजनालाई विशेष अदालतमा मुद्दा दर्ता। चिकित्सकमाथि बारम्बार आक्रमण भएको घटनाप्रति सम्बन्धित पक्ष गम्भीर नभएको भन्दै बीपी प्रतिष्ठानमा पनि आन्दोलन। आन्दोलनका कारण बिरामीहरू मारमा। खोटाङमा गोरु काटेर गाउँलेहरूलाई सामूहिक भोज खुवाएको आरोपमा चारजना पक्राउ। पक्राउ पर्नेमा दिक्तेल रूपाकोट मजुवागढीका तेजबहादुर तामाङ, टिकामान तामाङ, गोपाल तामाङ र बादल गुरुङ। धनकुटालाई केन्द्रमा राखेर काम गर्ने कोशी प्रदेशका आर्थिक मामिला तथा योजना राज्य मन्त्री निरन राईको भनाई। नेपाल पत्रकार महासंघको भवन निर्माणमा पहल गर्ने प्रतिबद्धता। धनकुटामा आर्थिक वर्ष 2079-80मा 21% विकास बजेट फ्रिज। सङ्घीय सरकार र प्रदेश सरकारबाट विनियोजित रकम मध्येबाट 96 करोड खर्च हुन सकेन। मोरङ विराटनगर महानगरपालिका 18 लावाघाटबाट गाँजासहित एम्बुलेन्सका चालक पक्राउ। 21.5 केजी गाँजासहित धरान 11का गङ्गा सरकार पक्राउ। र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरद्वारा डिजिटल गुनासाका लागि क्युआर कोडको प्रयोग सार्वजनिक।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब समाचार विस्तारमा। उदयपुरको त्रियुगा नगरपालिकाका पूर्व प्रमुख बलदेव चौधरीलाई भ्रष्टाचारको मुद्दा लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत, राजस्व शाखा प्रमुख र ठेकेदार समेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले विशेष अदालतमा बुधबार ढुङ्गा गिटी उत्खनन गर्न दिने क्रममा राजस्व चुहावट गरी ठेक्का लगाएको भन्दै मुद्दा दर्ता गरेको छ। आर्थिक वर्ष 2078-79मा ढुङ्गा, गिटी, ग्राभेल, रोडा, बालुवा सङ्कलन तथा बिक्री गरी कर उठाउने ठेक्कामा अनुचित कार्य गरी मिलोमतोमा राजस्व हानि नोक्सानी गरेको भन्ने उजुरीका आधारमा मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। नगरस्तरीय राजस्व परामर्श समितिको निर्णय तथा आइइई प्रतिवेदन बेवास्ता गरी 62,91,204 रुपैयाँ 22 पैसा राजस्व चुहावट गरेको अख्तियारको आरोप छ। यस्तै चौधरीले ठेक्का नै नभएको माटो भरौटे र बलौटे गैर कानुनी ढङ्गले उत्खनन र बिक्री गर्न दिएको भन्दै चौधरीले 18,44,177 रुपैयाँ 94 पैसा चुहावट गरेको अख्तियारले जनाएको छ। चौधरीले जम्मा 81,35,382 रुपैयाँ 16 पैसा राजस्व चुहावट गरेकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 को देहाय क र ख बमोजिमको कसुरमा सोही रकम बिगो कायम गरी मुद्दा दायर गरिएको हो। अख्तियारले राजस्व रकमको दोब्बर 1,62,70,764 रुपैयाँ 32 पैसा जरिवाना हुनुपर्ने माग दाबीसहित अदालतमा मुद्दा दर्ता गरेको छ। अख्तियारले त्रियुगा नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, राजस्व शाखाका प्रमुख गुरुप्रसाद ढकाल र निश्चल ट्रेडर्स हेटौँडाका सञ्चालक राजेश पछार विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। कार्की विरुद्ध 81,35,382 रुपैयाँ 16 पैसा राजस्व चुहावट गरेको आरोप छ। चिकित्सकमाथि बारम्बार आक्रमण भएको घटनाप्रति सम्बन्धित पक्ष गम्भीर नभएको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि आन्दोलन भएको छ। जुनियर रेजिडेन्ट आवासीय चिकित्सक सबै कामकाज छोडेर आन्दोलनमा उत्रिएपछि उपचारमा गएका बिरामी मारमा परेका छन्। सोमबार मणिपाल अस्पताल पोखरामा जेआर डाक्टरमाथि आक्रमण भएको घटनाको विरोधमा देशभरका आवासीय चिकित्सकहरू आन्दोलित छन्। यस क्रममा उक्त घटनाको विरोध गर्दै बीपीमा पनि आन्दोलित बनेका हुन्। काम छोडेर आन्दोलन गर्दा सेवाग्राहीलाई परेको समस्याका बारेमा आन्दोलनकारी चिकित्सकहरूले बुझ्नुपर्ने सेवाग्राहीहरू बताउँदछन्।
बिरामी चाहिँ म आफै हो है।
हजुर।
अब मेरो सानो नानी छ, मेरो चाहिँ यो स्तन सम्बन्धी यहाँनिर गाँठ भएकोले गर्दाखेरि समस्या भएर इमर्जेन्सीमै जस्तो गरेर आएको हो। अनि अब हिजो पनि बन्द भयो त्यस्तै हाफ बेलामै, अनि अब आज पनि यस्तो छ है। अनि यस्तो नै हो भने चाहिँ हामी जस्तो अब साधारण मान्छेहरू चाहिँ अब यतिकै मरिने भयो नि त, होइन र?
धरानमा छौँ ल, त्यही छ। धरानदेखि बाहिरबाट कति बिरामी आइरहेछ, कोही इनरुवाबाट आएको होला, कोही डुबीबाट आएको होला, बिचरा उनीहरू कस्तो बिरामी बोकेर आइरहेछ। त्यो होइन, सेवा नै धर्म भन्छ। यदि उनीहरूले कुट्छ भने कानुन त राजाको छोरालाई पनि छ, मन्त्रीको छोरालाई पनि छ, तर सबैलाई कारवाही गर्ने होइन नि त। यहाँ हेर्नु त कतिजना बिरामी छ, टाढा हाम्रो पो घर धरान छ, अहिले हामी सुइया जान्छौँ, एकछिनमा खानासाना खान्छौँ। यहाँ टाढा टाढाको मान्छेहरूलाई कति उयो भइरहेको होला, मारकाम परिरहेको, त्यसलाई चाहिँ गर्नु सक्ने आन्दोलन। कति सिरियस बिरामी आइरहेछ, मान्छे बिरामी नभए यहाँ के सोकिङ गर्नु, यहाँ त्यो सबै नक्कल पार्नु त आएको छैन नि त यहाँ डक्टरहरूकोमा त। तर एकदम रङ गरे क्या, यो रङ गरे, यो चाहिँ माथिसम्म पुऱ्याओस्, यो कुरा चाहिँ माथिसम्म पुऱ्याओस्। गर्ने भने त्यसलाई पक्रेर लाने हो, जहाँ सजाय दिने हो कि माफी माग्नु लाउने हो कि कुट्नेलाई गर्ने हो नि त।
आकस्मिक बाहेक ओपीडी सेवा पूर्ण रूपमा बन्द गरेका छन्। बीपीका आवासीय चिकित्सकहरूले विरोध गर्दै र्याली समेत निकालेका थिए। र्याली धरान 13 स्थित रहेको इलाका प्रशासन कार्यालय पुगेर सुरक्षाको माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। बारम्बार चिकित्सक आक्रमण हुने अनि सरकार मूकदर्शक भएर हेर्ने आरोप उनीहरूको छ।
यति कुरा हो कि हामीले सेवा प्रवाह गर्दाखेरि शान्तिपूर्ण रूपमा हामीले सेवा प्रवाह गर्छौँ। हामीले कसैको पनि नराम्रो होस् भनेर बिरामीलाई ट्रिट गर्ने होइन। बिरामीलाई ट्रिट गर्दाखेरि हामीले पनि पोजिटिभ नै सोचेर गरिरहेको हुन्छौँ, तर सबै कुरा हाम्रो हातमा हुँदैन। यति हुँदाहुँदै पनि बिरामीको मान्छेले पनि बुझ्नु पर्यो र हातपात गर्ने होइन कि ल अनुसार चल्नु पर्यो र शान्ति क्षेत्र घोषणा हुनु पर्यो। स्वास्थ्य सेवा हामीले चाहिँ सुनिश्चित तरिकाले स्वास्थ्य सेवा दिन पाउनुपर्छ, यो चाहिँ हाम्रो माग।
प्रतिष्ठान स्थित जुनियर रेसिडेन्ट वेलफेयर सोसाइटीका अध्यक्ष अच्युत नौपानेले रेसिडेन्ट एलायन्सले सबै काम छोड्ने घोषणा गरेकाले बीपी प्रतिष्ठानका आवासीय चिकित्सकहरूले समर्थन जनाएको बताउनु भएको छ। यता अस्पताल प्रशासनले भने बिरामीको उपचारमा कुनै समस्या हुन नदिने वातावरण मिलाएको बताएको छ।
भर्खरैले हाम्रो अस्पताल निर्देशकज्यूले अब माथि त्यहाँ हाम्रो विभागीय प्रमुखहरू सबैसँग चाहिँ त्यहाँ अहिले मिटिङ भएको छ होइन, सबै विभागीय प्रमुख। अब यो सेवालाई कसरी निरन्तर दिन भनेर त्यहाँ आएको पेसेन्टहरूलाई हेर्नुपर्छ। एउटा सहमति के भएको छ भने अब त्यहाँ प्राप्त जानकारी अनुसार जतिजना बिरामी आएछ, कोही फलोअपमा आएको अथवा कोही नयाँ बिरामी पनि चिकित्सा अहिले साह्रो छ भने वार्डमा गएर जाने, वार्डमै त्यहाँ हाम्रा डक्टरहरू कन्सल्टेन्टहरूले नै हेरिदिनुहुन्छ। ओपिडी कार्ड नभए पनि कन्टिन्युस रूपमा पनि बिरामीहरूको मतलब रिपोर्ट हेर्ने, केही चिकित्सा साह्रो गाह्रो छ भने उहाँहरूले हेरिदिनुहुन्छ भने त्यो एउटा सहमति भएको छ। त्यही भएर अहिले हामी बिरामीहरूलाई त्यही काउन्सिलिङ गरेर वार्डमै पठाइदिन्छु भनेर त्यो एउटा भएको छ। अहिले भर्खर विभागीय प्रमुख र म्यानेजमेन्टसँग भएको सहमतिमा उहाँहरू त आन्दोलनमै छन् जेआरहरू, तर पेसेन्टहरूलाई मतलब अप्ठ्यारो नहोस् भनेर उहाँहरूले वार्डमै पेसेन्टहरूलाई हेरिदिनुहुन्छ।
यता बीपीका अस्पताल निर्देशक डाक्टर जगत नारायण प्रसाद एक विज्ञप्ति जारी गर्नुहुँदै आन्दोलित पक्षले जानकारी बिनै आन्दोलन गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। आन्दोलित पक्षका कारणले बीपीले तत्काल सेवा दिन असमर्थ भएको जनाएको छ। यस्तै सबै नागरिकले देख्ने गरी अस्पतालमा स्वास्थ्यकर्मी कुट्ने माथि हुने दण्ड सजायका बारेमा जानकारी हुने गरी राख्ने गृह मन्त्रालयले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले जानकारी गराउनु भएको छ। खोटाङमा गोरु काटेर गाउँलेलाई सामूहिक भोज खुवाएको आरोपमा 4 जना पक्राउ परेका छन्। प्रहरीले सुरुमा एकजनालाई पक्राउ गरेको थियो भने मंगलबार अन्य 3 जनालाई पनि पक्राउ गरेको हो। प्रहरीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जलपा गाउँका अन्दाजी 45 वर्षीय तेजबहादुर तामाङ, 21 वर्षीय टिकमान तामाङ, 35 वर्षीय गोपाल तामाङलाई पक्राउ गरेको हो। सुरुमा प्रहरीले राघवा बेसी गाउँपालिका 6 हैचुरका 27 वर्षीय बादल गुरुङलाई पक्राउ गरेको थियो। जालपा गाउँको मसाने डाँडाको चौरमा गोरु काटेर स्थानीयलाई भेला गरेर भोज खुवाएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक टीकाराज बरालले बताउनुभयो। मंगोल नेसनल अर्गनाइजेसन पार्टी MNO का कार्यकर्ताले असोज 8 गते मूलवासी मंगोल बहुसांस्कृतिक क्रान्ति अभियान भन्दै भोज खुवाएका थिए। मंगोल नेसनल अर्गनाइजेसन पार्टीका टङ्कबहादुर मगरले फुटेर गएको बिरलाल राई र जीवन मंगोल राई पक्षले गोरु काट्ने अगुवाई गरेको बताउनुभयो। यसमा पार्टीको कुनै संलग्नता नभएको उहाँले बताउनुभयो। कोशी प्रदेशका नवनियुक्त आर्थिक मामिला तथा योजना राज्यमन्त्री निरन राईले धनकुटालाई केन्द्रमा राखेर काम गर्ने बताउनु भएको छ। बुधबार नेपाल पत्रकार महासंघ धनकुटा शाखाले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै राज्यमन्त्री राईले धनकुटामा शिक्षा स्वास्थ्यको क्षेत्रमा अग्रणी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले धनकुटालाई विशेष केन्द्र भागमा राखेर म काम गर्नेछु र यहाँ मैले प्रतिबद्धता जाहेर गरेका विषयहरूमा मैले चाहिँ विशेष जोड दिनेछु। अब यहाँको जुन हस्पिटललाई अब स्तर उन्नति गर्ने, यहाँको अब सडकको अवस्थालाई चाहिँ स्तर उन्नति गर्ने लगायत यहाँका अब कृषि क्षेत्रका कृषकहरूलाई अथवा कृषि उत्पादकहरूलाई चाहिँ अब सही मूल्य, सही चाहिँ तपाईँको बजारीकरणको यस्ता खालका थुप्रै खालका चुनौती छन्। यी सबै खालका चुनौतीलाई सामना गर्नको निमित्त अब अर्थ मन्त्रालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, त्यो महत्त्वका साथ बजेटहरूको चाहिँ विनियोजन गर्ने काममा चाहिँ मेरो विशेष जोड पहल हुनेछ।
मन्त्री राईले नेपाल पत्रकार महासंघ धनकुटाको भवन निर्माण गर्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। अघिल्लो कार्यकालको समयदेखि नै पत्रकारहरूले भवन निर्माणको माग गर्दै आए पनि काम गर्न नसकिएको बताउँदै यो कार्यकालमा त्यो कामको लागि पहल गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। धनकुटामा आर्थिक वर्ष 2079-80 मा 21% विकास बजेट फ्रिज भएको छ। संघीय सरकार र प्रदेश सरकारबाट विनियोजित बजेट मध्येबाट 96 करोड 30 लाख 874 रुपैयाँ खर्च हुन नसकेर फिर्ता भएको हो। जिल्लामा सङ्घ र प्रदेश सरकारको चालु बजेट 5 अर्ब 80 करोड 26 लाख 10 हजार 981मा 5 अर्ब 23 करोड 12 लाख 70 हजार 282 र पुँजीगत बजेट 1 अर्ब 70 करोड 9 लाख 9 हजार 500मा 1 अर्ब 30 करोड 92 लाख 49 हजार 324 खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयका धनकुटाका प्रमुख ध्रुव कार्कीले जानकारी दिनुभयो। धनकुटामा रहेका 7वटा स्थानीय तहमा मात्रै 32 करोड 66 लाख 11 हजार 912 रुपैयाँ बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। जसमा धनकुटा नगरपालिकामा 2 करोड 24 लाख 14 हजार 702 रुपैयाँ, पाखरीबास नगरपालिकामा 7 करोड 67 लाख 88 हजार 652 रुपैयाँ र महालक्ष्मी नगरपालिकामा 82 लाख 41 हजार 866 रुपैयाँ बजेट फ्रिज भएको कार्यालयले जनाएको छ। यस्तै शहीदभूमि गाउँपालिकामा 5,81,33,787 रुपैयाँ, चौबिसे गाउँपालिकामा 3,97,74,947 रुपैयाँ, छथर जोरपाटी गाउँपालिकामा 2,22,61,285 रुपैयाँ र साँगुरीगढी गाउँपालिकामा 9,90,96,773 रुपैयाँ बजेट फ्रिज भएको कार्कीले जानकारी दिनुभयो। बजेट रकम फिर्ता जानुमा समयमै निकासा नआउनु, योजनाहरू कार्यान्वयन नहुनु लगायत कारणहरू रहेको स्थानीय तहहरूले जनाएका छन्। नेपाली काङ्ग्रेससँग आबद्ध नेपाल तरुण दल धरान नगर समितिले धार्मिक पर्यटकीय क्षेत्र विजयपुरमा रहेका खाल्डाखुल्डी पुर्ने काम गरेको छ। केही समयदेखि धरानको विभिन्न वार्डमा खाल्डाखुल्डी पुर्ने काम गर्दै आएको नेपाल तरुण दल धरान नगर समितिले विजयपुरको धेरै धार्मिक पर्यटकीय आउजाउ गर्ने सडक खण्डको बाबाधाम मार्गमा भएका खाल्डाखुल्डी पुर्ने काम गरेको हो। युवा पुस्तालाई निर्माणका कामहरूतर्फ आकर्षित गर्न पनि यो क्षेत्रमा रहेको सडक खण्डमा रहेका खाल्डाखुल्डी पुर्ने काम गरिएको नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिका समितिका सचिव हिमाल श्रेष्ठले बताउनुभयो।
यो हामीले नेपाली काङ्ग्रेस पहिलाको अवस्थामा अब हामी नरहेर केन्द्रीय राजनीति एकातिर होला, प्रदेशको राजनीति एकातिर होला, तर स्थानीय राजनीतिमा हामी युवाहरूलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाएर चाहिँ जनसरोकारको विषयहरूमा, जनसरोकारको चाहिँ विकासको विषयहरूमा चाहिँ हामीले अभियान स्वरूप अगाडि बढाएका छौँ। त्यसै गरी नेपाल तरुण दल धरान उपमहानगर समितिले यो चाहिँ अभियानै सञ्चालन गरेको छ।
केही समयदेखि नियमित गर्दै आएको कार्यक्रम समापन गरिएको र अहिले समापन गरिए पनि कार्यक्रमलाई निरन्तरता दिने नेपाल तरुण दलका केन्द्रीय सदस्य प्रेम राईले बताउनुभयो।
विगतको केही दिनदेखि धरानको विभिन्न स्थानमा रहेको बाटोहरूको खाल्डो पुर्ने काम भइरहेको छ र आज चाहिँ हामी यो कार्यक्रमको समापन गर्न गइरहेको छौँ। तर यो कार्यक्रमको हामी सधैँभरिको लागि समापन हुँदैन। हामीले अन्य धरान उपमहानगरपालिका या यस क्षेत्रका वरिपरिका क्षेत्रहरूमा आवश्यक कस्तो कस्तो किसिमको सहयोगहरूको आवश्यकता छ त्यो पहिचान गरेर नेपाल तरुण दलले चाहिँ सधैँभरि अगाडि बढेर त्यो समस्याको समाधानको लागि अगाडि बढ्नेछ। र वास्तवमा अहिलेको अवस्थामा तपाईँले देशैभरि हेर्नुहुन्छ भने पनि देशको जनताहरूको चाहना भावना भनेको युवाहरू तरुणहरू नै अगाडि आउनुपर्छ भन्ने छ। त्यही किसिमले जनताले आफ्नो अभिमत प्रकट गरिसकेको छ।
धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुर धार्मिक पर्यटकीय क्षेत्र भएको र धेरै पर्यटकहरू यस क्षेत्रमा आउने भएकाले सडकमा खाल्डाखुल्डीका कारण समस्या झेल्दै आएकोमा बाबाधाम मार्गलाई लक्षित गरी खाल्डाखुल्डी पुर्ने काम गरिएको नेपाल तरुण दल धरान नगर समितिका सभापति राम तामाङले बताउनुभयो।
आज विश्व पर्यटन दिवसको अवसर पारेर यो चाहिँ हाम्रो यो धरान 14 नम्बर वार्डको चाहिँ यो बाबाधाम मार्ग भनेको चाहिँ एकदम यो धार्मिक तथा पर्यटकीय स्थल भएको हुनाले गर्दा यो बाटो चाहिँ धेरै पर्यटकहरू आउने आवतजावत गर्ने बाटो पनि भएको हुनाले गर्दा, तर यहाँ चाहिँ धेरै खाल्डाखुल्टी भएको कारणले गर्दा सवारी साधनहरूलाई आवतजावत गर्नको लागि धेरै कठिन भइरहेको हुनाले गर्दा आज यो पर्यटन दिवसको अवसर पारेर पर्यटन दिवस चाहिँ हामीले आज यो बाटोमा चाहिँ यो खाल्डाखुल्टीहरू चाहिँ यो ढलाइ गरेर कङ्क्रिट ढलाइ नै गरेर चाहिँ हामीले आज यो चाहिँ पुरेर चाहिँ आज यो हाम्रो कार्यक्रम चाहिँ यहाँनिर आज यो हाम्रो समापन कार्यक्रम चाहिँ आज हामीले यहाँनिर गरेको छौँ।
यो क्षेत्रमा रहेका पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा, पञ्चकन्या लगायतका मन्दिरहरूमा दर्शनका लागि दैनिक सयौं भक्तजनहरू आउने गर्दछन्। खाल्डाखुल्डीहरूले समस्या हुँदै आएको यो सडक खण्डमा अब दर्शन गर्न आउने भक्तजनहरूलाई सहज हुने भएको छ। मोरङ विराटनगर महानगरपालिका 18 लावाघाटबाट गाँजासहित एम्बुलेन्सका चालकलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार राति इलाका प्रहरी कार्यालय बुद्धनगरबाट खटिएको प्रहरी टोलीले जाँचको क्रममा को 1 च 4619 नम्बरको एम्बुलेन्सको डिक्कीमा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा 21.5 केजी गाँजा बरामद गरेको हो। राजन अधिकारी फाउन्डेसन धरानले सञ्चालनमा ल्याएको एम्बुलेन्स र चालक धरान 11 का 38 वर्षीय गङ्गा सरकारलाई नियन्त्रणमा लिएको हो। यस्तै विशेष सूचनाका आधारमा विराटनगर 18 स्थित खेतबाट 16.5 केजी गाँजा बरामद गरेको छ।
यस्तै उदयपुरको त्रियुगा नगरपालिका 5 कुसुमेटारका 31 वर्षीय अमृत तामाङलाई भरुवा बन्दुकसहित प्रहरीले पक्राउ गरेको छ। एकनाले भरुवा बन्दुक घर नजिकै जंगलमा लुकाई छिपाई राखेको अवस्थामा पक्राउ गरिएको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले गुनासो व्यवस्थापनको लागि क्यूआर कोडको प्रयोग सार्वजनिक गरेको छ। मंगलबार एक कार्यक्रमका बीच संगठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले क्यूआर कोड सम्बन्धी कार्यविधि 2080 सार्वजनिक गर्नुभएको हो। उहाँले प्रविधिको दुरुपयोग गरी आपराधिक क्रियाकलाप बढ्दो क्रममा रहेकाले प्रहरीलाई दक्षता अभिवृद्धि गरी प्रविधिमा अब्बल बनाउनका लागि क्यूआर कोड कार्यविधि बनाइएको बताउनुभयो। उजुरी पेटिकाको डिजिटल संस्करणका रूपमा क्यूआर कोड सञ्चालनमा ल्याइएको हो। आम सेवाग्राहीहरूको हितलाई मध्यनजर गरी प्रहरीले प्रदान गर्ने सेवामा कुनै गुनासो, पिरमार्का या कैफियत भएमा सिधै क्यूआर कोड मार्फत गुनासो गर्न सकिने तथा उजुरी गर्न सकिने भएको छ। जनपद प्रहरी, ट्राफिक प्रहरी तथा सशस्त्र प्रहरीका 14वटै जिल्लाका प्रहरी कार्यालयबाट क्यूआर कोड कार्यान्वयनमा आएको हो। यसको प्रभावकारिता र कार्यान्वयन अनुगमनका लागि प्रहरी अधिकृत सहितको प्राविधिक टोली खटाइएको छ। यसैबीच संगठन प्रमुख प्रहरी महानिरीक्षक कुँवरले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको निरीक्षण भ्रमण गर्नुभएको थियो। उहाँले कानुनले दिएको अधिकारको पूर्ण प्रयोग गर्दै जनमैत्री सेवा प्रवाह गर्न निरन्तर रूपमा लागि पर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले नागरिकको जीवधनको सुरक्षा प्रदान गर्ने प्रहरीको प्रमुख जिम्मेवारी रहेको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। अख्तियारद्वारा उदयपुरको त्रियुगा नगरपालिकाका पूर्व प्रमुख बलदेव चौधरीलाई भ्रष्टाचारको मुद्दा दायर, उनीसहित 4 जनालाई विशेष अदालतमा मुद्दा दर्ता। चिकित्सकमाथि बारम्बार आक्रमण भएको घटनाप्रति सम्बन्धित पक्ष गम्भीर नभएको भन्दै बीपी प्रतिष्ठानमा पनि आन्दोलन। आन्दोलनका कारण बिरामीहरू मारमार। खोटाङमा गोरु काटेर गाउँलेहरूलाई सामूहिक भोज खुवाएको आरोपमा 4 जना पक्राउ। पक्राउ पर्नेमा दिक्तेल रूपाकोट मजुवागढीका तेजबहादुर तामाङ, टिकामान तामाङ, गोपाल तामाङ र बादल गुरुङ। धनकुटालाई केन्द्रमा राखेर काम गर्ने कोशी प्रदेशका आर्थिक मामिला तथा योजना राज्य मन्त्री निरन राईको भनाई। नेपाल पत्रकार महासंघको भवन निर्माणमा पहल गर्ने प्रतिबद्धता। धनकुटामा आर्थिक वर्ष 2079-80 मा 21% विकास बजेट फ्रिज। सङ्घीय सरकार र प्रदेश सरकारबाट विनियोजित रकम मध्येबाट 96 करोड खर्च हुन सकेन। मोरङ विराटनगर महानगरपालिका 18 लावाघाटबाट गाँजासहित एम्बुलेन्सका चालक पक्राउ। 21.5 केजी गाँजासहित धरान 11 का गङ्गा सरकार पक्राउ। र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरद्वारा डिजिटल गुनासाका लागि क्यूआर कोडको प्रयोग सार्वजनिक। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।